यस्तो हो कि त्यो बाहिरबाट हेर्ने नजर र भित्रबाट हेर्ने नजरमा फरक पर्छ कि होइन। मैले सत्य त मलाई थाहा छ नि त, कि मलाई थाहा छ कि भगवान्लाई थाहा छ। अनि नाटक गर्ने मान्छे भएको भए मान्छेले यहाँबाट किन एनालाइज गर्दैन कि म कानुनसम्म पुगिसकेको छु, म भागेको छैन होइन, म लुकेको छैन, म ऊ जसरी गरेर गायब भएको छैन भनेपछि अनि नाटक गरेर मिलेको मान्छे कानुनसम्म पुग्छ?
हजुर।
पुग्दैन क्या। अनि दोस्रो कुरा, म कानुनसम्म पुगेँ भन्न बित्तिकै म राइट भएँ भन्ने कुरा होइन।
हजुर।
भोलि कानुनले उसलाई नभेटाएर पो त हरेक कुरा बाहिर आउन सकेको छैन।
हजुर।
उसलाई भेटाए, पक्राउ पुर्जी आइसकेपछि, उसलाई भेटिसकेपछि ऊ मान्छे आउँछ, त्यतिखेर थाहा हुन्छ नि त के नाटक के सत्य भनेर के। अनि त्यो अब नाटक गर्ने मान्छेले कहिले पनि हो टारेर भाग्न सक्छ, तर कानुनसम्म आफै गएर मलाई चाहिँ अन्याय भयो, मलाई चाहिँ यो कुरामा न्याय चाहियो भनेर बोल्दैन कि।
मिलो महत्त्व चाहिँ होइन, तर अडियन्सले अझै पनि किन बुझ्नु भएको छैन?
मिलो महत्त्व, त्यो मिलो महत्त्व हुनुपर्ने आवश्यकतै छैन। मैले अडियन्सलाई बुझाउनै सक्दैन कि, किनभने हाम्रो अडियन्स कस्तो छ भने एकुरो छ क्या। मान्छेले मलाई खेदो खन्नुभन्दा मसँग आउनुहोस् न, मलाई साथ दिनुहोस् न, सत्य कुरा पत्ता लगाउनलाई मलाई साथ दिनुहोस् न, अनि थाहा भइहाल्छ त सत्य के हो गलत के हो भनेर।
हजुर।
बाहिरबाट हेरेर बाहिरबाट जज गरेर अनि मलाई झुटो आरोप लगाएपछि त हरेक मान्छेको जवाफ दिइरहन सक्दिनँ नि त म त।
हजुर।
मैले जवाफ दिएको विश्वास मानुन् या नमानुन्, तर कानुनले त भोलि म गलत हुँदा मलाई सत्य भन्दैन होला नि त।
हजुर। ओके, अर्को चाहिँ जस्तो हजुरको र अनि हाम्रो बिर्खजीको चाहिँ रिलेसन चाहिँ एकदमै नराम्रो बनाइराख्नु भएको छ कि, जस्तो यहाँहरू चाहिँ रिलेसनमा हो होइन, यिनीहरू चाहिँ दिदीभाइको नाटक गरे हो भन्ने कुराहरू पनि आइरहेछ। साँच्चै यहाँहरू चाहिँ रिलेसनमै हुनुहुन्थ्यो त?
रिलेसन भन्नाले
अब जस्तो गर्लफ्रेन्ड बोयफ्रेन्ड हो रे उहाँहरू चाहिँ भन्ने,
अनि त्यो आफ्नो आफ्नो बोयफ्रेन्डलाई चाहिँ अनि राखी बानाएर खुट्टामा ढोकाउँछ।
तर हो त्यो कुराहरू आइरहेको थियो, त्यो कुराहरूलाई चाहिँ यहाँले चाहिँ क्लियर गर्नु पर्यो है।
मैले भने त नि, जस्तो ल एउटा उसले ठगेर मलाई एउटा क्वेसन उठाउनु भयो, स्वाभाविक हो।
हजुर।
तर उहाँहरूको पनि जो मान्छेले क्वेसन उठाउनु भएको छ उहाँहरूको पनि त दिदीभाइ भएर खुट्टामा ढोकेर र माला लाउनु भयो होला नि, उहाँहरूसँग त्यस्तो रिलेसन हुन्छ र? त्यो रिलेसन हुन्छ र भाइसँग बहिनीको रिलेसन त्यस्तो हुन्छ?
हजुर। तर पवित्र नातालाई पनि अडियन्सहरू भनौँ न, अब उहाँहरूले चाहिँ लगभग त्यस्तै आरोप लगाइराख्नु भएको छ है लास्ट टाइमको केस चाहिँ।
हुँदैन नि त। किनभने त्यो ठाउँ बिर्खले दिएको हो नि त होइन।
हजुर।
ऊ मान्छे फल नभइदिएको भए, मलाई दिदी दिदी भनेर यसरी घुमाइ नदिएको भए होइन, आज ल कन्ट्रोभर्सी आउँदा पनि आएर भाइ बोलिदिएको भए, भाइ त के भन्नु, त्यो त पापी नै हो मेरो लागि चाहिँ, मेरो लाइफको सबभन्दा ठुलो पापी हो त्यो मान्छे चाहिँ।
हजुर।
त्यो आइदिएको भए चाहिँ आज यो दिदीभाइको पवित्र मान्छे के अरे नाता माथि मान्छेलाई औँला उठाउँथेन। अनि दोस्रो कुरा मैले नबुझेको के भन्दाखेरि, जब कि दिदीभाइ भने चाहिँ दिदीभाइको गलत सम्बन्ध हुन्छ भने क्या, जसले गरेको हुन्छ नि त्यसले बोल्ने हो।
हजुर।
किनकि जसले त्यस्तो कमेन्ट गरेको छ नि, मेरो जवाफ भनेको उहाँहरूले पनि त्यही गर्नुभयो होला, त्यही भएर मलाई त्यो भन्नुभएको छ।
ओके, भने अडियन्सलाई चाहिँ कसरी बुझाउनुहुन्छ त? पक्कै त्यो होइन, हुन त होइन होइन, किनकि रक्षाबन्धन भाइटिका जस्तो पवित्र चाड एउटा दिदी भाइको कस्तो रिलेसन हुन्छ त्यसमा त्यो यहाँ हजुरले गर्नु भएको छ भनेपछि अझै पनि अडियन्सले हजुरलाई घोचेर नै त्यही भन्ने त्यही भन्ने, त्यो त फेरि हजुरलाई मात्र फिल हुने कि उता बिर्खलाई पनि त्यस्तै फिल हुन्छ कि हुँदैन भन्ने कुरा हो कि?
अडियन्स होइन नि। हजुर, त्यो पापीलाई फिल भएको भए त मेरो दिदी हो भनेर आएर बोल्थ्यो नि त, कानुनले अहिले खोज्नु पर्थ्यो उसलाई।
हजुर। हजुर।
तर मान्छेले मलाई चाहिँ अरू कुरामा गाली गर्नु बल्ल ठिक छ होइन, म मान्छु, तर पवित्र नातालाई गाली गर्नु भनेको कतिसम्म अशिक्षित होइन, कतिसम्म अबुझ।
हो। हजुर। अब मलाई पनि त्यसमा कस्तो नराम्रो लागेको कि दिदी र भाइको सम्बन्धलाई एटलिस्ट त्योसम्म ठाउँसम्म नदाज्या भए हो।
अनि हो नगइदिएको भए हुन्थ्यो नि त। मैले भने नि, जसले जस्तो व्यवहार गर्छ, जसले जस्तो गर्छ नि उसले त्यस्तै नै गर्ने हो क्या, अरूलाई पनि त्यही देख्ने हो।
हजुर।
म गलत छु भने, मैले त्यो कुरा गलत गरिसकेको छु भने मैले नेक्स्ट मान्छेलाई पनि त्यही गलत देख्ने हो क्या। आफ्नो दिदीबहिनीलाई कसैले त्यस्तो गरेको छ भने हो त्यसले त्यही नै बोल्ने हो, उसको त्यो नैतिकता भनेको त्यहीँसम्म मात्रै हो रह्यो। अनि दोस्रो कुरा ल ठिक छ, गाली गर्नु भएको छ गाली गर्नुहोस्, तर एउटा भाइ बहिनीको पवित्र नातामाथि उसले त गलत गर्यो, मैले त गलत गरेको छैन नि त, म त भागेको छैन नि त, कहीँ भागेको छु म अहिलेसम्म?
हजुर। हजुर।
ल मैले पैसा खाएको भए होइन, मसँग उसका म्यासेजहरू मसँग छन्, मेरा कल डिटेल्सहरू आउँछन् भोलि कानुनसम्म ऊ आइसकेपछि म पनि त भाग्थेँ होला, मलाई बोल्नुपर्ने जरुरत छ।
हजुर।
अनि अर्को कुरा, एउटा म मात्रै अभियन्ता होइन क्या, अभियन्ता कति धेरै छ।
हजुर।
अगाडि बिर्खलाई सहयोग गर्ने सारा मिडियामा आइसकेपछि उसका ती दिदी भनाउँदाहरू, मैले नाम अहिले अब ठ्याक्कै मलाई त्यति बेला याद भएन, तिनीहरूको देखिसकेपछि, मान्छेहरूको पोस्ट देखिसकेपछि उसले नै मलाई बोलाएर त्यसरी हामी गयो, उसले नै मलाई झुट बोल्यो। म पनि त एउटा कति मलाई खेदो खनिरहने, मलाई सपोर्ट गर्नतिर पनि त लाग्नु न, सत्य त आउँछ नि त।
हो।
जति मुखले बोल्न सकिन्छ नि त्यति व्यवहारले गर्न गाह्रो हुन्छ क्या। त्यही भएर म अहिले कसैलाई म त्यो अब स्पष्ट धेरै दिइराख्न म जरुरी ठान्दिनँ।
ओके। अनि अहिले चाहिँ हजुर रिलेसनमा हुनुहुन्छ कि हुनुहुन्न?
मेरो लाइफमा यस्तो हो, लाइफ पार्टनर चाहिँ छैन, तर भोलि गएर भविष्यमा मेरो लाइफमा अब भनौँ न यदि राम्रो भयो होइन, समयले जुरायो भने चाहिँ
हजुर, लाइफमै जस रिलेसनमा
रिलेसनमै भन्न चाहिँ मिल्दैन फेरि।
चाहिँ हुनुहुन्न, तर if in फ्युचर
if यदि फ्युचर कहीँ न कहीँ देखेको छु मैले।
so why not भन्ने जस्तो।
यस सो होइन,
ओके। त्यसै जस्तो हजुर के अरे एउटा कुरा के आइरहेछ भनेपछि संचिता चाहिँ एकदमै घमण्डी हो भन्ने पनि बाहिर कुराहरू छ कि, सो साँच्चै हजुर घमण्डी नै हुनुहुन्छ त?
यस्तो हो, मान्छेको हेराइ हो। मान्छेले मलाई जसरी देख्छ म त्यस्तै देखिने हो कि। तपाईँले मलाई अहिले फुल देख्नुभयो भने म फुल नै देखिन्छु, तपाईँले मलाई काँडा देख्नुभयो भने म काँडा नै देखिन्छु कि। तर मसँग त सङ्गत गर्नु भएको छैन नि त तपाईँले, होइन?
हजुर
सङ्गत नगरेसम्म तपाईँले मलाई चिन्नुहुन्छ त मैले के गरेको छु? मैले कसैलाई अपशब्द बोलेर हिँडेको छैन, कसैको बाबुआमालाई छोएको छैन, होइन?
हजुर।
नचिनेको अन्जान मान्छेसँग चाहिँ अब बोलेन भने घमण्डी सोध्छ भने त it's okay.
Okay. अनि अर्को कुरा पनि छ, तपाईँको डिभोर्स हुनुको कारण चाहिँ तपाईँ चाहिँ बुहारी बन्नको लागि त्यति योग्य हुनुहुन्थेन अरे भन्ने पनि कुराहरू छ, सो ट्रु?
सायद होला सायद बच्चापन नै थियो, म बच्चा थिएँ म, होइन?
हजुर
त्यतिखेर म्याच्योरता पनि थिएन ममा। तर म सानैदेखि नै चाहिँ जे कुरा गर्छु म त्यो मनले गर्छु भनेर हिँड्ने मान्छे चाहिँ हो। अब त्यति बेला ममा म्याच्योरता थिएन होला सायद, होइन? अब मैले तर दुःख त मैले पाएको हो नि त, बाहिरको मान्छेले पाएको होइन।
हजुर
झेल्न मैले झेलेको हो, भोग्नु पनि मैले भोगेको हो।
हजुर।
तर मान्छेले बाहिरबाट कसरी एनालाइज गर्छ भन्ने कुरामा फरक पर्छ।
ओके। अनि अहिले चाहिँ यहाँले चाहिँ जस्तो पहिला एकदम धेरै म्युजिक भिडियोमा यहाँ व्यस्त हुनुहुन्थ्यो, अहिले चाहिँ यहाँले म्युजिक भिडियो पाइराख्नु भएको छैन भन्ने पनि कुराहरू आइरहेछ, कसरी क्लियर गर्नुहुन्छ?
हजुर, यस्तो हो, सधैँभरि एउटै मान्छे व्यस्त भयो भने चाहिँ पछि आउने मान्छे कसरी पालो पाउने, होइन?
अगाडि बढ्छ। हजुर
त्यो पनि हो। अनि दोस्रो कुरा अब त त्यो त मलाई थाहा छ नि त, काम मैले पाएको छु कि काम मैले गरेको पो छैन कि, होइन?
हजुर। रिजेक्ट पो गरिरहेको छु कि?
मैले रिजेक्ट पो गरिरहेको छु कि, मलाई गर्न अहिले सही समय लागि पो रहेको छैन कि, त्यो त मलाई थाहा छ नि त।
हो।
किनभने मेरो काम हो, मैले मेरो कामलाई एकदमै मान्छु, एकदमै सम्मान गर्छु। त्यही कारणले म संचिता शाही भएको हो। तर मैले काम नपाएर चाहिँ त्यो नगरे चाहिँ होइन।
ओके। यी चाहिँ थिए हट टपिक्स के जुन चाहिँ हजुरको लेटेस्ट कुराहरू भइरहेको थियो होइन, मैले पनि कहीँ कतै सुनेको र हाम्रो टिमले चाहिँ यो क्वेसनहरू रेडी पारेको थियो होइन, हजुरको रिसर्च गरेर थोरै थोरै।
हजुर, होइन, एकदमै होइन, केही छैन, पाउँछ, एकदमै पाउँछ।
ओके।